ल फाइनल्ली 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 मैले कार किनिसकेँ है, रातो कार। सबैजनालाई म के भन्न चाहन्छु भने यति हुन्छ नि, यति पछि यस रातो कार मैले चट्ट हुन्छ नि, कलर मलाई छुट्टै मन परेको थियो। मैले रातो कार यहाँ किनेर चट्ट अब मैले ड्राइभिङ यहाँको लाइसेन्स पनि निकालिसकेको थिएँ। अनि म अब मेरो के छ भन्दाखेरि मैले चाहिँ आएँ अनि त्यसपछि बिहान बेलुका होइन यताउता जर काम गरेँ। यहाँ सस्तो छ नि त फेरि कारहरू, एकदम सस्तो छ कारहरू। अनि त्यसपछि मैले त्यो अर्धरात मिहिनेत गरेँ होइन, पछि यस्तो बिउजेको त सपना रहेछ। यस्तो रिस उठ्यो अनि मलाई त्यो कस्तो रिस उठ्छ नि, तपाईँहरूलाई त्यस्तै भयो मलाई नि। ल लास्टमा त सपना पो रहेछ, यस्तो बिउजिन्छ के के देखेँ देखेँ होइन, दुःख सुख के गर्यो यताउता, लास्टमा त सपना रहेछ। त्यो सपनामा राम्रो चिज भएर बिउज्यो भने कस्तो रिस उठ्छ नि। मेरो पनि त्यही भयो, मैले किनेको छैन, किनेको छैन, अहिले औकात पनि छैन है। जे होस् गाइस, आज मेरो गएको छ, गएकोमा मैले मन्डे भनेपछि सुरु हुन्छ नि त, फर्स्ट डे मन्डेबाट सुरु हुन्छ। अनि म एकदमै एक्साइटेड छु, एभ्री डे हुन्छ नि त्यत्तिकै एक्साइटमेन्ट हुन्छ। अनि मैले तपाईँहरूलाई भन्नै बाँकी कुरा के हो भने मैले छोटो छोटो हुन्छ सानो सानो यताउता यस लाइफस्टाइल चल्ने एउटा काम पाएको छु सुपर मार्केटमा क्यासियर त त्यही हो नि। अब मेरो चाहिँ रिकोसु भन्ने छ, RICOS रिकोस इङ्ग्लिसमा चाहिँ त्यस्तो। अनि जस यसको स्टोर टोकियोमा चाहिँ 100वटा जति छ, म पनि काम गर्दैछु चट्ट। अब मेरो वेडनेसडे सिफ्ट छ होइन, एकदमै बिजी हुनुवाला छ दिनहरू। बिहान 10 बजे बेलुका 10देखि 6 बजीसम्म काम गऱ्यो अनि आयो, त्यस्तै छ गाइस। तर मलाई एकदमै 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 हुन्छ नि त्यो फर्स्ट एक्सपिरियन्स अनि त्यो यताउता सिक्दाखेरि नै यो चाहिँ मेरो लागि कम्युनिकेसन गर्न मिल्ने होइन, भाषा एकदमै बन्छ जस्तो लाग्दैछ। जोस् म चाहिँ खुसी छु, म चाहिँ खुसी छु है, यति भन्छु। अनि मैले फोन छैन, मेरो साथी सुतिरहेको छ क्या पुरै घुरेर, त्यो बेलुका सिधै 8 बजी मात्र उठ्छ। अनि उसको फोन चाहिँ मैले उसकोमा युट्युब लगइन गराएको छु कि, अन्त सुताएर म फोन लिएर भडक भन्छु है, ल ल भनेछ। अनि त्यही भएर म अब कन्टिन्यू चाहिँ होइन कि, तर एक एक दिनको ग्यापमा चाहिँ म आउँछु होला जस्तो लाग्छ है। गाइज एकदमै मिस गरेको छु तपाईँहरूलाई है, सबैले जो जसले हेर्नुहुन्छ नि मनदेखि, ओकोलाई मात्र है, फेरि जबरजस्ती हेर्नेलाई होइन। जे होस् मैले भन्दै गर्दाखेरि चाहिँ यो हो क्या मेरो ठाउँ। यहाँ त्यो 11 बजी मात्र छ। यहाँको सिस्टम यस्तो छ नि, अब श्रीराम दाइ त्यहाँ हुनुहुन्छ होइन, क्याफे उहाँ त 5 बजी होइन, 5:30 अनि यसरी खोल्नुहुन्छ नि। यहाँ चिल बौलाहरू छ 10 बजीतिर, अनि कति 11 10 10:30तिर क्याफे खोल्छ, अनि कफी खान आउँछ। डिफ्रेन्ट डिफ्रेन्ट कल्चर हुन्छ नि। चिया भने त बिहान हुनु पऱ्यो होइन, साँझमा हुनु पऱ्यो। यहाँ चाहिँ त्यस्तो छैन, पसलले 11 बजी त्यस्तो त्यस्तो खोल्छ। अब भात खान मन लाग्छ, नेपाल रेस्टुरेन्ट 11 बजी खोल्छ। अब भात त 10 बजी खान मन लाग्ला नि, तर यहाँ त्यही हो, टाइम डिफ्रेन्स सबै आफ्नै ठाउँमा छ। ल त गाइज है, अब मैले चाहिँ अगाडि नै बनाइरहेको छु यो भ्लग चाहिँ होइन। म फेरि एकदमै छुट्टै खालको क्या इनर्जी लेभल मेरो यहाँ आएपछि फेरि हाई छ क्या होइन। अस्ति पनि 2 घन्टा सुतेँ म काममा गएँ होइन, त्यो बेला प्र्याक्टिस भनौँ न, काम त वेडनेसडेबाट हो। अनि त्यो यस्तो रेजीहरूको प्र्याक्टिसको लागि गएको थिएँ। अनि मेरो के छ भन्दाखेरि सबैलाई थाहा छ होइन बानी, अब मैले फेरि त्यो गरेपछि गर्नुपर्छ नि त, सकाउनै पर्छ भन्ने टाइपको एउटा मेन्टालिटी होइन, माइन्डसेट त्यस्तो छ। अनि यताउता उनीहरू मेरो साथीहरू फेरि अब दोस्तहरू नै हो, मिल्ने यताउता त्यो यता भन्ने, तर उनीहरू चाहिँ अब त्यो यहाँको पढाइको हिसाबले सिनियर, उमेरको हिसाबले भाइहरू होइन। अनि मैले चाहिँ उनीहरूले पनि मलाई माया गर्ने, मैले पनि माया गर्ने, उस्तै उस्तै हो क्या होइन। धेरै थोरै यता भइहाल्छ। अनि जसमा खानासाना बनाइन्छ, अनि भाँडासाँडा उनीहरूले टक्क माझेर राख, माझेन भने फेरि तिमीहरूलाई कुट्छु नि भन्छु कि म फेरि अलिअलि डराउँछ पनि। अनि जे होस् त्यसरी मिलाइरहेको छ। अब जे भए नि मिलेर बस्नुपर्छ, मान्छे भएपछि एउटा हुन्छ नि, एउटा गुड ह्युमन बिङ चाहिँ हुनुपर्छ है। मैले धेरै बोल्दिनँ, आजको भ्लग मस्त 7 मिनट जति त्यति त्यतिको बनाउँछु, अनि त्यसपछि म बिदा हुन्छु। किन अनि साँच्चै के त्यो हाम्रो के भइरहेछ अहिले देशको हालत त, म त त्यो युट्युब हुन्छ नि, मेरो डाटा अलिकति सकिने खालको छ चाँडै, म 3 महिनासम्म त्यस्तै हुन्छ। म क्या तर्सिरहेको क्या, कुकुर कहाँबाट आयो। हैट। अनि मेरो कस्तो छ भने डाटा सकिन्छ क्या, अनि म त्यस्तै भिडियोहरू हेर्नु, अनि देशको हालत सुन्छु यता उता, खोइ त्यो खासमा के भयो तराईमा यता, म त्यस्तो आइडिया छैन है।
तर मैले त्यो लिनुपर्छ यताउता देशको नलेज पनि म लिन्छु पनि। अलिकति बिजी त होइन कि इन्टरनेटको प्रब्लमले यहाँ वाइफाई साइफाई छैन, त्यही भएर जे होस् के के दही चिउरा यताउता, दही चिउरा भन्ने छ फेरि खिर सिर होइन सबै खाएर यताउता हाम्रो साउन के के सब लगभग सुरुवात भयो, सक्यो के के भयो होइन, जे होस् खिर चाहिँ खाइयो यताउता भन्ने चाहिँ पोस्ट आउँछ नि त, खिर खाने दिन यताउता। अनि उडुले फेरि चट्टा हाल्छ कि जे पनि बनाए पनि, फेरि मोरीको नराम्रो बानी नि, यहाँ अरूलाई थुकाउँछ यताउता, ख्याल गर्दैन फेरि हालिदिइहाल्ने कि। अनि मलाई त्यस्तै भयो है। अनि यो म अब भनेको यो के आयो ल है त, पोहोरको गाडी आएको छ, अब म यताबाट निस्किन्छु। पोहोरको गाडी यहाँ एकदम हुन्छ नि टाइममा, त्यो जे पनि सिस्टमेटिक छ कि। यो घर त यता यता हेर्दा मेरो यस्तो छ। यहाँबाट आजको कुरा गरौँ, म जहिले यस्तो दौडिन्थेँ नि पसिनै पसिना हुन्छ नि, यस्तो हावा चलेछ, यस्तो शीतल छ। आज पानी पर्छ जस्तो छ वेदर पनि। म चाहिँ आमामामा यस्तो यो गल्लीहरू पनि ठिक छ कि, यो पनि ठिक छ, यो पनि ठिक छ, सबै ठिक छ कि। म त घुम्दै बसिरहेको क्या यत्तिकै, के गर्नु होइन, रुममा खाना खाइसक्यो हिँडिसक्यो, त्यो कचेक्क परेको रुममा के बस्ने होइन। अब म त त्यही हो, एउटै ठाउँमा चाहिँ त्यो हुन्छ नि कस्तो हो नि, सानो छ बस्न त सक्छु नि अब, किनभने बाध्यता भएपछि बस्नु पऱ्यो। तर यहाँ त अब हिँड्न मिल्यो, पार जान मिल्यो, जहाँ पनि जान मिल्यो नि त। अनि त्यो हिसाबले चाहिँ मलाई त्यति साह्रो उयो चाहिँ लाग्दैन। अनि के हुँदैछ तपाईँहरूको नि सुनाउनुहोस् है, खानासाना यताउता खाजा भयो कि भएन। अब किनभने टाइम छुट्टा छुट्टै छ, कोही अस्ट्रेलियाबाट हेर्छ, कोही कहाँबाट कहाँबाट। अनि त्यही भएर चाहिँ मैले सबैलाई मिलाएर सोचेँ कि दिमाग लगाएर चिया सिया खान्छ भात भनेपछि सबैलाई पुग्यो होइन। ल अब तपाईँहरूले केही गर्नु पर्दैन है, तपाईँहरूले चाहिँ हल्का यो समय मिलाएर हेरिदिने हो। अनि त्यही हो, मन पऱ्यो भने ट्याक्क लाइक सब्सक्राइब सबै ड्याङ ड्याङ सेयर चाहिँ हानिदिने हो। यो टिकटकमा म 2 महिना 1 महिनापछि मात्र आउँछु। खतरा एनाउन्समेन्ट गरेको थिएँ कि ल म टिकटकमा आउँछु है यताउता भनेर, मोबाइलको डिस्प्ले गयो यार। ल यस्तो भएपछि म नि गएको है त, बाई।